Hello everyone, welcome back to my channel. सबैजना सन्चै हुनुहुन्छ होला, म नि एकदम फिट एन्ड फाइन छु है। So guys, new day new vlog लिएर हजुरको सामु आइसकेको छु है। फिट एन्ड फाइन भन्दा पनि जस म हल्का भ्लग स्लग बनाउने उस चाहिँ छु होइन। अस्तिको भ्लग पनि हालेको थिएँ, भ्लग चाहिँ आउँदैन होला भनेर, तर मेरो चाहिँ मनले मानेन गाइज है। तर जस डेली भ्लग हाल्दा चाहिँ अलिकति भ्लग हालौँ न त जस्तो हुने होइन। जस सो आज चाहिँ म गाइज के भन्न आएको भने चाहिँ होइन, आज मेरो मेन उसको टपिक्स भनेको चाहिँ अब हिजो चाहिँ हामी हस्पिटल गएको थियौँ होइन। हिजो हस्पिटल गएको म र मैले भन्थेँ नि त 3 दिनमा बोलाउने होइन, 3 दिनमा गएको थिएँ होइन। 3 दिनमा गएको गाइज, अनि हिजो गएको डक्टरले देखाएको जस घाउ राम्रै छ, अनि राम्रै छ, ठिकै छ, गर रेस्ट गर, रेस्ट गर, अझै ड्रेसिङहरू गर होइन। 9 गते चाहिँ मलाई बोलाउनु भएको छ है, 10 गते तिज छ, 9 गते मलाई बोलाउनु भएको छ। ठिकै छ, तिज भन्ने कुरो पछि आइरहेको छ होइन, पछि मनाए नि हुन्छ है। त्यही नै हाम्रो लागि पनि जस मम्मीहरूलाई चाहिँ अलिकति गाह्रो हुन्छ, दिदीलाई, मम्मीलाई, सङ्गीतालाई होइन, गाह्रो त हुन्छ, भए पनि अब तिज भनेको पछि पछि आउँछ, पहिला आफ्नो स्वास्थ्य राम्रो ठिक हुनु पऱ्यो नि त होइन। त्यही भएर अब 9 गते चाहिँ बोलाउनु भएको छ, 9 गते चाहिँ जस भर्नै हुन्छ होला होइन। गएर चाहिँ यसो त्यहाँ गएर उस गर्नुपर्ने हुन्छ है। अनि अपरेसन चाहिँ जसै गर्नुपर्छ अरे गाइज है। अपरेसन चाहिँ एनी how चाहिँ दुई तिनचोटि सोधेको, अब गर्नै पर्छ तिम्रो, गरेपछि राम्रो हुन्छ भनेर भन्नुभएको थियो होइन। त्यही भएर अपरेसन चाहिँ गर्नुपर्छ है। अनि मलाई चाहिँ के भएको भनेर चाहिँ अनि म चाहिँ यतापट्टि हल्का साइडमा एउटा फोटो चाहिँ राखिदिन्छु है, त्यो गएर युट्युबमा गएर हजुरले नि हेर्न सक्नुहुन्छ। त्यो जस्ट नर्मल रहेछ, यस्तो रहेछ कि यो यहाँको यो पछाडिको ब्याकमा चाहिँ अब त्यो उसहरू हुन्छ नि त, कपालहरू हुन्छ नि त, त्यो रेजर चाहिँ हो, त्यो चाहिँ भित्रपट्टि त्यो गढेर उस भएर चाहिँ अनि त्यो कपालले गर्दा इन्फेक्सन बनाउने अरे, त्यस्तो त्यो केही पनि डर सर केही पनि हुँदैन अरे होइन। जस्ट भनेको त्यो भनेको इरिटेटिङ बिमार मात्र हो अरे, त्यसले जस्ट हल्का मान्छेलाई उस मात्र बनाउने अरे है। अनि त्यो पछि पछि भित्रभित्र गर्दै गएपछि उस छैन। यहाँ हाम्रो दुई तिनवटा दाइले पनि भएको थियो, मैले दाइले पनि सोधेको, हुन्छ भाइ यस्तो हुन्छ, ठिकै छ, अपरेसन गर राम्रो हुन्छ भन्नु होइन। त्यही भएर अपरेसन चाहिँ गर्नुपर्ने हुन्छ। त्यो फालिराख्ने यताउता गर्ने हुन्छ, तर पछि आफूलाई विदेश गएपछि अलिकति झ्याउ हुन्छ नि त होइन। त्यही भएर चाहिँ अनि दाइले चाहिँ भन्नु, अनि ल ठिकै छ नि त भनेर हिजो गएको, हिजो गएर भर्ना गरिदिन्छ होला भनेको, हिजो चाहिँ भर्ना चाहिँ गराएन है। अब 9 गते चाहिँ आउनु, 9 गते आएर चाहिँ अनि 9 गते हेर्छु म घाउ छ के कस्तो छ भनेर भन्यो। अनि त्यही भएर म चाहिँ फर्केर आएँ। त्यही भएर मैले अपडेट चाहिँ हिजो दिन्छु भन्थेँ नि त गाइज, यो अगाडिको भ्लगमा मैले अपडेट दिन्छु हजुरलाई भनेको। अनि हिजो चाहिँ जस मम्मी र म गइयो अनि हस्पिटलमा अलिकति म नातिरहेको थिएँ है। अनि के गर्ने के गर्ने, अब अलिकति म नातिन्छ नि त, अनि त्यही भएर मैले जस भ्लग चाहिँ गर्ने नै, कतिखेर गएर डक्टरको मुखबाट के सुनौँ जस्तो भएको थियो नि त। त्यही भएर मैले त्यो केही पनि भनिनँ। अनि हामी चाहिँ निस्केर आयौँ। अब आज चाहिँ म चाहिँ ट्याक्क निस्केर चाहिँ ट्याक्क म चाहिँ ड्रेसिङ गर्न जानु लाग्छु है। म र सङ्गीता चाहिँ जानु लाग्यो होइन। बाइक पनि यस्तो फोहोरै छ होइन, जुन सक्नुहुन्छ है। आजको भ्यू चाहिँ यस्तो बवाल छ है, देख्न सक्नुहुन्छ, पुरै बवाल छ होइन। ल त्यही गर्दा अब हामी चाहिँ निस्किनु लाग्यो है। सङ्गीता पनि उता रेडी हुँदैछिन्। म एक्लै गएर आउँथेँ, फेरि म एक्लै दिन्छ डर लाग्ने कि यहाँ त्यो ड्रेसिङ गर्नुपर्छ नि, ड्रेसिङ गरेपछि अनि दिन्छ दुख्ने, त्यही भएर अलिकति आफ्नो मान्छे भएर सपोर्टेड साइडमा भयो भने चाहिँ अलिकति उस हुन्छ नि त। त्यही भएर चाहिँ अलिकति त्यही भएर जान लाग्यो है, गएर आउनुपर्ने हुन्छ है। ल त्यही गाइज, अब हामी चाहिँ निस्किन्छौँ है। त्यही भयो, अब 9 गते चाहिँ जस भर्ना हुने चाहिँ कुरो भएको छ होइन। जस अब 9 गते गएर चाहिँ भर्ना सर्नु भइन्छ होला होइन। के हुन्छ अब भोलि भएपछि चाहिँ अब डक्टरले नै भन्नुहुन्छ होइन। अनि यो चाहिँ यस्तो बवाल छ है, देख्न सक्नुहुन्छ है। यता फेरि अलिकति जङ्गलै छ होइन, तर जङ्गल पनि त्यस्तो उस्तो छैन है। 360 भ्यू यस्तो छ आफ्नो हाम्रो गाउँ चाहिँ यही हो होइन। यो बाइक राख्नु भइहाल्यो, यताउता छ है। ल त्यही गाइज, अब ढिलो गरेर निस्किन्छ। म चाहिँ अब यहाँ यसमा भ्लग गर्छु होला होइन। जस मलाई हाफ हेलमेट चाहिँ यो युज गरेर हिँडेछु, हाफ हेलमेट चाहिँ लगाउनु भयो नि एकदम सेफ्टी पनि हुने होइन। ल त्यही गाइज, गएर ड्रेसिङ गर्नुपर्ने हुन्छ, म अनि अहिले भेट्छु। ल गाइज, हामी चाहिँ यहाँबाट चाहिँ निस्किसक्यौँ है, घरबाट जानुपर्ने हुन्छ। आज पानी पर्ला जस्तो छ कि मौसम है। यो घरबाट निस्किने बाटो यस्तो छ। हँ? बाइकको टायर चिप्लिन्छ कि बढी। जाडो जाडो भएको आज त है। यहाँ फाड्नलाई अब दसैँ आउनु पऱ्यो है। ल, हामी चाहिँ तिनजना फ्यामिली भएर चाहिँ निस्केको होइन। गएर ड्रेसिङ मात्र गरेर आउने हो, कतै जाँदैनौँ हामी। घरबाट निस्किने बाटो नि यस्तो छ है। ट्याक्क न्युट्रलमा अब गफ गर्दै जाऊँ।
सो गाइज, भोलि चाहिँ जस बाइकर्स एरियाको चाहिँ मिटअप हुन्छ होला होइन। बेलुका ओनर साहबले के भन्नुहुन्छ, अनि बेलुका भयो भने चाहिँ जस भोलि कता कता भेट्ने हुन्छ। जस म राइड चाहिँ जान सक्दिनँ है, जस राइड नगए पनि जस मिटअपमा चाहिँ उस्तै हुन्छु भनौँ न, त्यहाँ गएर सहमति चाहिँ भइदिन्छु। घर यताउता बुझ्नु पनि पऱ्यो नि त, राइडमा त जाने मात्रै ठुलो कुरो होइन नि त। त्यहाँ गएर केटाहरूले के के भन्छन् के हुन्छ सब म हजुरहरूलाई अवश्य देखाइ नै हाल्छु होइन, देखाउन पनि देखाउँछु। अब कामहरू गर्नुपर्ने अब आफूले गर्नुपर्ने हुन्छ होइन, त्यही हो। जस बाइकर्स एरियालाई चाहिँ एकदम माया देखाइदिनु होला भन्न चाहिँ चाहन्छु है। माया पनि देखाउनु पऱ्यो, माया पनि गरिदिनु पऱ्यो है। एकदम केटा सबले मिहिनेत गरिरहेछन् होइन। बाइकर्स एरियाको ग्रुपको सब केटाहरूलाई पनि च्याक्क गरेर सपोर्ट चाहिँ हानिदिनु पऱ्यो है, सबै भएर त्यो भन्न चाहिँ चाहन्छु म। अहिले चाहिँ हामी चाहिँ विजय घरनिर आइसक्यौँ है। ल अहिले चाहिँ हामी ट्याक्कै डाँडामा आइसकियो है। यता मिज्जूको घर छ, मिज्जू स्कुल गयो होला नि होइन। स्कुल चाहिँ चालु भइरह है। हँ? केटीहरू गएको नि स्कुल होइन?
घरे कसो गराएर बाटो
हँ? साउबा
बाबाहरूले चाहिँ
अङ्कल। त्यसो भए हामी चाहिँ अहिले म पढेको स्कुल चाहिँ यही हो होइन। जस म 9 र 10 चाहिँ यही स्कुलमा पढेको। जस त्यो दिनहरू चाहिँ एकदम बवाल बित्यो है।
यही स्कुलबाट होला है,
यही स्कुलबाट
यही पढेको।
सुरुमा म चाहिँ कति 9 र 10 के अरे सुरुबाट भनौँ न होइन, जस नर्सरी एलकेजी युकेजी चाहिँ म वहाँ पढेँ होइन। उता काउखोलामा गएर अक्सफोर्ड एकाडेमीमा पढेँ। अनि फेरि यहाँ आएर अल्फा एकाडेमी फेरि नर्सरीबाट भर्ना भयो कि। अनि नर्सरीबाट भर्ना भएपछि त्यहाँबाट फेरि तिन स्टेप वहाँ पढेँ, फेरि यहाँ आएर फेरि जब लिएँ नि त। अनि पढेँ। अनि त्यहाँबाट लगभग 5सम्म, नर्सरीबाट 5सम्म चाहिँ उसमा पढेँ, अल्फामा पढेँ। अनि फेरि 5बाट 8सम्म 3 वर्ष चाहिँ उता सिलिङ्गेमा गएँ। त्यो सिलिङ्गेमा पनि पलहरू चाहिँ एकदम राम्रोसँग बित्यो है। स्कुलले खाजा खाने पुरा दाल भातहरू खाइन्थ्यो गाइज है। त्यहाँबाट 9 र 10 अब 9 10 चाहिँ अब त्यो सरकारी स्कुलबाट दियो भने मान्यता हुन्छ नि त। अनि त्यो भएर चाहिँ जस 9 र 10 चाहिँ त्यहाँ पढियो है। सजिलो छड्यो भने बढी त्यो झोलाहरू बोकेर हिँड्नु पर्ने के, आफूभन्दा ठुलो झोला अनि हेरेर के के त्यो उसमा के टेन सेटहरू यताउता हुन्छ नि त, तिनीहरू तिनीहरू हुन्थ्यो। जस पानीको बोतल त कहिले लगाइएन हामीले। जस त्यसरी बितेकै जाने। 11 12 चाहिँ म उता कालिकामा पढेँ है। अहिले चाहिँ 12 क्लियर गरेपछि जस ब्याचलर जोइन हुने भनेको ब्याचलर चाहिँ जोइन भइएन। अब सिधै क्लियर अब विदेशतिर जाने हो। अब धेरै पढेर नि अब अलिकति कि
पढ्नु पर्ने हो कि यत्रो बस्ने हुँदो रहेछ है।
पढ्न पर्ने हो कि अब 12 हाम्रो मिडल क्लासलाई ठिकै हो कि 12सम्म होइन त नि। कि अलिकति पढे पनि अलिकति ल
हुनु त हो, तर चाहिँ तपाईँ घर यत्रो बस्नु त रहेछ नि त। फर्स्ट इयर पढेको भए के हुन्थ्यो र, यत्रो बस्नु भयो।
फर्स्ट इयर पढेर छोडेर के काम भयो त नि। अनि तिम्रो जसै 5 वर्षै लाउँछ उस हुन ब्याचलर पढ्न। त्यही भएर 12 पास गरियो। 12 पास गरेपछि अब ठिकै छ, त्यति भयो भने जस पास गरियो बसियो है। जस अह
10मा 11मा लागेन के सजिलो, किताब नगरी नगरी पास।
कुनैमा पनि लान क्या। मेरो बुकै थिएन है। सङ्गीताले थाहा आमा कति पढ इक्जाम आउने पढ्दै पढ्ने यस्तो हो नि कि अब स्कुल भइन्जेलसम्म त अलिकति अब सरहरूको दबाबले पनि पढिन्थ्यो नि त स्कुलमा त।
11
अब कलेज भनेपछि त अब साधन आफ्नो हातमा हुने, अनि गइन्थ्यो, कहिले क्लासै जान मन नलाग्ने, कहिले के हुने, जस अलिकति फोकस त हुन्थ्यो। म अभिषेककोमा गएर कति कति पढ्थेँ है, अभिषेकको घर गएर पढ्थेँ। जब इक्जाम आउनु लाग्यो भने चाहिँ म चाहिँ एकदम तात्तिन्थेँ होइन। जस त्यही भएर नै अलिकति पास चाहिँ भयो होइन। जस अरू बेलामा त्यस्तो मतलब नगरे नि जस इक्जामको बेलामा चाहिँ अलिकति जोस जागेर आउने, ल है यसरी यो इक्जाम छ भने चाहिँ अघिल्लो दिन यसो गएर पढ्ने, यताउता हेर्ने, आफूले हेरेर नि सजिलो भयो नि त होइन। अनि फेरि अघिल्लो दिन जुन हेऱ्यो भोलिपल्ट इक्जाममा पनि त्यही आउँथ्यो कि, जुन जुन सिक्थ्यौँ नि हामीले भोलिपल्ट इक्जाममा पनि ल त्यही क्वेसन आउने, अनि त्यसलाई मिलाएर लेख्दैछु त पास भइएन त नि। जस त्यसरी चाहिँ पास भइन्थ्यो है। पास भयो, 12 नि कट्यो। अब ब्याचलर जोइन हुने भनेको अनि त्यहाँपछि ल्याङ्ग्वेज स्याङ्ग्वेज सिक्यो, अनि त्यहाँपछि त्यस्तो त्यस्तै भयो। अब ठिकै छ, मिडल क्लासमा जस 12 कटापछि अलिकति कतै न कतै एक ठाउँमा चाहिँ जस बाटो खुल्छ नि त होइन। अब कि अलिकति राम्रै ठुलै अब एकदम ठुलै तरिकाले अब धेरै बेरसम्म पढ्नु पऱ्यो होइन। अब नत्र त अलिकति 12सम्म त ठिकै हो, 12 चाहिँ कटाउनु पऱ्यो। 12 कटाउनु भने त अब जसै काम पनि छैन होइन, कतै गयो भने डाइरेक्ट सर्टिफिकेट खोज्ने 12कै हो प्लस टूको। त्यही भएर 12 चाहिँ गाई जसरी पनि पढ्नु होला है, पढेर चाहिँ ट्याक्कै कटाउनु होला। ल अहिले चाहिँ हामी यहाँ अब यो बाटो म यही बाटो आइरहेको छु है, मैले अस्ति पनि देखाएको थिएँ, अहिले पनि देखाउँदैछु यो बाटो। यो बाटो चाहिँ अहिले यस्तो बवाल भएको छ, त्यही भएर यो बाटो चाहिँ हामी चाहिँ हिँड्नेछ है। ल त्यही भएर अब त अरू त के त आउने र है, अब डाइरेक्ट जाम के अरे, अनि गएर त्यहाँ गएर मेडिकलमा गएर म ड्रेसिङ गर्छु। म ड्रेसिङ अब अस्ति देख्नुभयो होला, म ड्रेसिङ गरेको देखाउँदिनँ है। अनि ड्रेसिङ गरेपछि म चाहिँ अब ड्रेसिङ गरेर घरै फर्किनु त होला। म यसो हजुरहरूलाई अब यसो हल्का अपडेट मात्रै दिन आएको होइन। के त नि हो?
पठाइदिएछ अझै नि।
ए अँ, त्यो अब फुलीधरी छ अरे दिदीले बनाउनु थियो नि, त्यो गरेर बनाउनु पर्ने हुन्छ होइन।
त्यो फुलीको पछाडि बिर्को हुन्छ नि, त्यो मात्रै हालेको हुन्छ।
अँ। ल त्यही अब हामी जान्छौँ गएर मेडिकलमा गएर ड्रेसिङ गर्नुपर्ने हुन्छ है। ड्रेसिङ गरेपछि कता के गरिन्छ म हजुरहरूलाई जसै भेटिहाल्छु। सो गाइज म घर पनि आइसकेँ है, आउनुहुन्छ घर आइसक्यो, जस गइयो अनि हामी गएर चाहिँ त्यहाँ ड्रेसिङ सेसिङ गरियो होइन। ड्रेसिङ गरेर आइयो। जस अहिले चाहिँ पानी पर्न चाहिँ लागेको छ है, दिन जानुहुन्छ है। ल त्यो गाइज भ्लग चाहिँ के कस्तो लाग्छ, मन पऱ्यो लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। हल्का छोटो मिठो भ्लग हो। मैले चाहिँ जस के सोचेँ भन्दाखेरि अब भ्लग नहाल्नुभन्दा त अलिकति उसो भए पनि हालौँ न त भ्लग होइन भन्ने सोचले चाहिँ मैले चाहिँ जस हालेको होइन। जस राम्रो मानेर चाहिँ हेरिदिनु होला भन्न चाहिँ चाहन्छु म चाहिँ है। जस अब चाहिँ पानी पर्न लाग्छ, जस हामी गइयो गएर अनि त्यहाँ खासा खाएर नि आइयो चटपट सटपट होइन, खाएर त्यहाँ देखाएँ मैले, ड्रेसिङ गरेँ। अनि ड्रेसिङ गरेर चाहिँ जस हामी डाइरेक्ट घर आइयो है। मैले जस बाइकमा भ्लग पनि गरिनँ, म चाहिँ डाइरेक्ट आएँ होइन। त्यो गाइज है, अब भ्लग चाहिँ जस म हस्पिटल नआउने थियो, जस म यस्तै कन्टेन्टहरू चाहिँ जस ल्याइरहेको छु भनौँ न हल्का यसो। अब त्यत्तिकै उस गर्नुभन्दा खालि भ्लगै नहाल्नुभन्दा चाहिँ बरु त्यो भने यसो हल्का भयो नि गफ गएको यताउता गरेको हालौँ न त भन्ने सोचले चाहिँ मैले हालेको है। त्यस्तो नराम्रो चाहिँ नसोधिदिनु होला है। जस्तो भयो नि म्यानेज हानेर एडजस्ट हानेर चाहिँ हेरिदिनु होला है। मेरो फ्यामिलीहरूले हेर्नुहुन्छ भने मलाई पूर्ण विश्वास छ भन्न चाहिँ चाहन्छु म चाहिँ है। ल त्यो फेरि यसले चाहिँ कति गफ खाने यताउता भन्ने सोध्नु होला है। त्यस्तो छ भने जस भ्लगै नहाल्नुभन्दा त बरु कमसेकम अलिकति हाले पनि राम्रो हो नि त होइन र, के कसो गाइस। ल त्यो मन पऱ्यो लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। साइडको बेल आइकन थिच्न पनि नबिर्सिनु होला, किनकि थिच्नु भने ट्याक्क हजुरको मेरो युट्युबको उस चाहिँ आउँछ नि त होइन, ट्याक्क नोटिफिकेसन आउँछ। हजुर मेरो भ्लग खोजी खोजी चाहिँ हेर्नु पर्दैन है। ल यति भन्दा बिदा हुन्छु म, हस् त, जय नेपाल।